भागेको राष्ट्रपति चाहिँदैन, भागेको राष्ट्रपति शीतल निवास छोड।
राष्ट्र संस्थावादीहरू यो देशमा हिन्दू अधिराज्य कायम हुनुपर्छ, राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ र राजा ज्ञानेन्द्रलाई फेरि तेस्रो पटक राजगद्दीमा आरोहण गर्नुपर्छ भन्ने आन्दोलनहरू यति बेला चर्किरहेको छ। तपाईँ देखिरहेको छ यति बेला।
राजा आएको खण्डमा नेपाल देश जोगिनेछ र हामीलाई सबैभन्दा ठुलो कुरो देश जोग्यो भने हामी जनता जोगिन्छौँ, देश जोग्यो हामी नेपाली भनेर चिन्न पाउँछौँ।
राज संस्था ल्याउनको लागि हामी जे गर्न पनि तयार छौँ कि भोलि 7 गतेको दिनमा हामी सडकमा चाहिँ नि जुन अब राज संस्थामा एउटा आस्था राख्ने मान्छेहरू चाहिँ सडकमै हामी सुत्ने विचार छ। यो चक्रपथको वरिपरि सडकमा सुत्ने, हाम्रो जिउबाट गाडी गुडाएर लान्छन् भने पनि हामी छोड्नेवालामा छैनौँ।
भोलि त्यसमा
यसको वार पार नगरिकन हामी छोड्दैनौँ।
भोलिदेखि आँधीबेरी ल्याउनुहुन्छ,
भोलिदेखि हामी निरन्तर हामी चक्रपथमै सुत्ने चाहिँ हामीले प्लान गरेका छौँ।
त्यो तयारी छ तपाईँहरूको?
हामी चिउरा, भुजिया, नुन खोर्सानी लिएर सडकमै सुत्ने हो। राति पनि सुत्ने, दिउँसो पनि सुत्ने। राजा राज संस्था स्थापना नभएसम्म हामी सडकमै सुत्छौँ।
हिजो फोर्स खडा भयो, तपाईँलाई थाहा छैन? नेकपा एमालेको फोर्स खडा भइसक्यो।
कुन एमालेको फोर्स भनेको यस्तै हो, ढुङ्गा मुढा गर्ने। जस्तो 23 गते जुन घुसपैठ सरकारले गरेर युवा विद्यार्थी झोलासहित आएका, देशमा चाहिँ नि रोजगारी नभएर हामीलाई रोजगारी देऊ, राज संस्था स्थापना गर भनेर नारा लगाउँदै आएका विद्यार्थीहरूलाई एउटा चाहिँ जेनजी केटाहरूलाई चाहिँ नि घुसपैठ गरेर गोली हानेपछि 24 गते निम्त्यो। 24 गते तिनीहरूले अझ जेनजीले निम्त्याएको पनि होइन, उनीहरूमा एउटा रिसिपी, तँ ठुलो कि म ठुलो गर्दा काङ्ग्रेसका घर एमाले पोले, एमालेका घर माओवादीले पोले। उनीहरू आपसेमा उनीहरू चाहिँ एउटा पार्टीले अर्को पार्टीलाई चाहिँ तिरस्कार गर्नलाई जोलाए।
ल ठिक छ, भोलिदेखि त्यसो भए तपाईँहरू आँधी तुफान ल्याउनुहुन्छ
अनि त्यही हुलमुलमा चाहिँ उनीहरूले के गरे भने अनि रिस उठेका भवनहरू अनि उनीहरूले गरेका भ्रष्टाचारका फाइलहरू डढाउनको लागि सिंहदरबार पनि उनैले दलकै मान्छेहरूले आगो लगाएका। हजुर, जनताले नि होइन, बुढापाकाले नि होइन, हिन्दू धर्म पनि र राजा हामीलाई दुइटै चाहिन्छ।
भनेपछि अब भोलिदेखि आँधीबेरी आउँछ, राजा यसैपालि आउँछन्, यसपालि आउँछन् राजा।
यसपाला राजा आउने होइन, राजालाई हामीले स्थापना गर्ने, सबै तपाईँ हामी मिलेर ल्याएर राख्ने स्थापना। राजालाई पाखुरामा समाएर डोर्याएर मानेनन् भने सबैजनाले छ नि बगी एउटा तयार गरेर जबरजस्ती राजालाई चाहिँ नि बगीमा राखेर हनुमान ढोका ल्याएर चाहिँ नि नारायणी राजदरबारमा सिंहासनमा हामी सबैजना मिलेर बसाल्ने।
त्यो तागत छ तपाईँसँग?
कहाँ त्यस्तो नगरिकन त्यसरी मान्नु पाउनुहुन्न। यदि उहाँले त्यसो गर्नुभयो, राजाले त्यसो गर्नुभयो, ज्ञानेन्द्रले उहाँको नाति छैनन्, हृदयमा ल्याएर राख्छौँ नि हामी।